काभ्रेको पाँचखाल नगरपालिका 3 नाङ्गेफाँटका किसान धान बाली भित्र्याएपछि अहिले आलु खेतीको लागि व्यस्त भएका छन्। किसानहरू यति बेला वस्तुको मल ओसार्ने, खेत जोत्ने, ड्याङ बनाउने र आलुको बिउ काटेर रोप्ने त कतै आलुमा पानी हाल्ने लगायतका काममा व्यस्त छन्। तर समयमा नै मल नपाउँदा आलु रोप्न ढिला भएको किसानहरूको गुनासो छ। धान बाली भित्र्याएसँगै रोप्ने गरेको आलु खेतीको लागि समयमै युरिया मल नपाएकै कारण आलु रोप्न ढिलाइ भएको किसानको भनाइ छ। आलु रोप्नको लागि डीएपी र युरिया मल आवश्यक पर्नेमा अहिले सहकारी संस्थाबाट डीएपी मात्रै वितरण गरिरहेको र युरिया मल नपाएपछि समयमै आलु रोप्न नपाएको किसानहरूले बताएका छन्। एकातिर कोल्ड स्टोरले बिउको लागि राखेको आलु कुहाएर पीडा दिने र अर्कोतिर भन्ने बेलामा मलखाद नपाउने समस्याले आफूहरू सधैँ पीडामा परेको किसानहरूको दुखेसो छ।
गर्ने आइँदैन, बिकेन भने त्यतिकै राखिदिन्छ। अब भने बेला मल आउँदैन। मललाई अगाडि नै हामीले यो अहिले रोप्ने मल त हामीले असोजतिरैले आउँदैन भने भदौ असोजतिर।
दुःख गरेर उत्पादन गरेको वस्तुको बिक्रीको लागि उचित मूल्य नपाउने दुःख एकातिर रहेको र अर्कोतिर खेती गर्नुपर्ने बेलामा मल नपाउने समस्याकै कारण कसरी खेती गर्ने भन्ने पिरोलेले सताइरहेको किसानहरूको भनाइ छ। कृषि सामग्री कम्पनी लिमिटेड धुलीखेलले भने बागमती प्रदेश मन्त्रालयले जारी गरेको निर्देशन अनुसार यस वर्ष मल वितरणको लागि सूचना जारी भइसकेको र अब छिटै मल वितरण हुने जनाएको छ। कम्पनीले गत मंगलबार सूचना जारी गरी कोठाको मल खरिद गरी लैजानको लागि स्थानीय पालिकाहरूलाई आग्रह गरेको थियो।